सासु मम्मी पनि आउनुभएको भए कति ठाउँलाई इन्जोय गर्नुहुन्थ्यो होला। एउटा कुरा चाहिँ मलाई रिग्रेट भयो साथीहरू, एकदम दामी दामी ब्युटिफुल भ्यू, मुनि एकदम ठुलो खोला। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, welcome back to my channel again. This is Miloma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा। साथीहरू, आज चाहिँ भ्लग एकदम स्पेसल हुनेवाला छ। के छ भन्दा चाहिँ आज चाहिँ म झापाबाट आज इलाम साइड जाँदैछु, त्यो पनि मेरो सासु मम्मीसँग। सो साथीहरू, आज चाहिँ मैले अनि मेरो इन्डियाको मामाले पठाइदिनु भएको ब्युटिफुल कुर्ता लगाएको छु, रेड रेड कुर्ता। आज चाहिँ श्रावणको सोमबार पनि हो, त्यही भएर मैले यहाँ हरियो चुरा अनि मेहेन्दी त अस्ति लगाएको गइ गइ सकिसकेको छ। सो आज चाहिँ हामी झापाबाट इलामको शान्तिनगरसम्म जाँदैछौँ मेरो सासु मम्मीसँग। अनि पानी हल्का अघिसम्म त पानी परिरहेको थियो। अनि मम्मीलाई मैले कि गाडीमै जानु अटोमै जाऊँ कि त भनेको, फोन गर्नुभयो भर्खरै, ओ my God, phone गर्नुभयो अनि जाऊँ भनेको थिएँ। अनि फेरि त्यतातिर गाडीहरू पनि पाउँदैन, अनि फेरि अहिले नै अटोमा गएर भने कति बेर बेलुका बेलुका फेरि आउनुपर्छ। सो त्यही भएर स्कुटीमै जाऊँ, भिजे पनि अब ठाउँ ठाउँमा बस्दै बस्दै आउनुपर्छ भनेर भन्नुभयो। गाइज यता हुनुहुन्छ मेरो मम्मी, हेलो भन्नु न मम्मी। मम्मी त लजाउनुहुन्छ अलिअलि। अनि मम्मी चाहिँ अघि रेडी भएर बस्नुभएको रहेछ, म चाहिँ अलिक ढिलो ढिलो आएँ। सो घरमा भिडियो हामी घरमा भिडियो नबनाइकन बाटोमा आएछु, बाटोमा बाटोमा सम्झेर फेरि यहाँ भिडियो बनाउँदैछु। आज कति राम्रो दिन छ नि मम्मी, हामी कहाँ जाँदैछौँ भनिदिनु त? मामला। खासमा मम्मीको माइत हाम्रो चाहिँ मामला जाँदैछौँ। अनि हामी चाहिँ अजालाई भेट्न जानु लागेको थियौँ, अस्ति जान्छौँ भनेर सोचेको थियौँ, जाँदैछौँ। शीतल छ यहाँ, घरबाट भिडियो गर्ने बिर्सेर बाटोमा आएर भिडियो गर्दैछु। ल अब बाटोमा देखाउँदै जानेछु हजुरलाई शान्तिनगर। हजुर, अझै ठाडो सबै देखिने गरी यसरी बनाउनु ल। ल मम्मीले बनाउनु हुँदैछ साथीहरू। आजको मेरो भिडियो चाहिँ राम्रो भ्यू देखेर अलि माथि सबै देखिने गरेर बनाउनु, आकाशहरू जान्नुभयो त। अनि हजुर
जयपुर चोक।
जयपुर हो यो चाहिँ, हाम्रो झापाको जयपुर। सो अब हामी जयपुरबाट पूर्व मोडिनेछौँ। यो देखाइदिनु है, म पहिले काम गरेको भन्छु त, भत्केर फेरि अर्को बन्दैछ, देखाइदिनु एकछिन यता क्यामेरा। यही काम गरेको म पहिला। त्यो मम्मीको हातको साइजको नापेर चुरा लगाइदिउँला भन्ने सोचेको थिएँ, तर चुरा ठुलो पनि भएछ, बज्ने चुरा मम्मीलाई खासै मन पर्दैन। सो बाला मम्मीलाई हेर्न यहाँ जान्छौँ हामी चाहिँ। लु हिँड्नु। चुरा लाउनु हुँदैछ दाजु, त्यो बाला खालको पनि छ चुरा, बाला चुराहरू छ दाजु।
बाला चाहिँ
के यस्तो खालको लाउने मम्मी? त्यो त यस्तै मम्मीलाई हरियो हरियो खालको मन पराउनुहुन्छ हौ।
ए हो त,
अँ यो चाहिँ सिसा होइन, के लाउने त? यो प्याक गरिदिनु दुइटा, ठिक हुन्छ नि मम्मी? ल अब के के सामान किनौँ? यो कतिको स्प्राइट हो? को हुनुहुन्छ दोकानमा? तपाईँहरूकै हो?
होइन, भित्र छ।
ए को हुनुहुन्छ दोकानमा? एकछिन बाहिर आइदिनु त। स्प्राइट लाने कोक लाने कि माउन्टेन ड्यू लाने? माउन्टेन कसरी लिटरको हो तलको?
यो डेढ।
हजुर हजुर, डेढको कसरी पर्छ?
190।
हामी चाहिँ चिसोहरू किन्दैछौँ अनि फलफुलहरू किनेर चाहिँ अब जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बुधबारे बजार हो। अब यो बुधबारे बजारदेखि माथि चाहिँ इलाम छ, इलाम बजार छ। सेतो मटर कसरी छ भाइ?
यो बोरामा हालिदियो।
150, 1 केजी जोखिदिनु ल। हाम्रो चाहिँ मटर मात्रै हो है।
मकै पनि भन्नु भएन।
अबै मटर मात्रै भन्दैछु।
सुरुमा मकै भन्नु हो नि त।
मटर भने मै भनिदिनु त के भने मैले, भाइले सुन्नु भएन त। ए मकै नि मेरै लागि जोखिदिनु भएको थियो, तर मैले मकै चाहिँ भनेको थिइनँ खासमा। यो दुइटा चाहिँ कति भयो हिसाब गरिदिनु न। यहीँ हालेँ, यी झोलामै हाल्नु मम्मी, सबै एकै ठाउँमा पार्नु।
झोला लैजाएको।
ए
पानी आयो क्या हो?
होइन होला,
यहाँ छिटायो म।
हो र? ल साथीहरू, हामीले यहाँनिर कोसेलीहरू किनिसक्यो। अब झोलामा चेन लाउनु मिलेन, त्यो चिसोहरूले गर्दा लान्छ, पानी छिट्याउला जस्तो पनि छ। हो त मम्मी, पानी पर्दैछ, पानी पर्दैछ। लु।
पानी पऱ्यो भने त डेन्जर हुन्छ, अझै कति टाढै छ।
चेन लगाउनु चेन।
चेन लगाउनु आधी मात्रै लाग्यो भने नि हुन्छ होला।
कुहिरोलाई।
यो कुहिरो लागेको डाँडातिर हामी चाहिँ अब पुग्नेछौँ साथीहरू। देख्न सक्नुहुन्छ धान हरियो हरियो मजाले हरियो फेरिसकेछ।
यतिखेर त ठुलो त आउँछ त। सिमाइको पुल यहाँबाट पनि माथि हुँदो रहेछ।
ल साथीहरू, हामी चाहिँ कति राम्रो खोला देख्यौँ र यहाँ थोरै फोटो भिडियो लियौँ। अब चाहिँ हामी यो डाँडै डाँडाको बाटो उकालो जान्छौँ। अब चाहिँ भिडियो बनाउँदैन हामी, बाटो अलिक अप्ठ्यारो छ। सो पानी पनि पर्छ पर्छ जस्तो छ। अनि यो पहाडी, त्यही त, अनि पहाडी भेग छ नि त।
हेर त कहाँबाट हिँडेको यो पो।
सो कति बेला पानी पर्छ टुङ्गो हुँदैन। सो अब हामी चाहिँ डाइरेक्ट घर पुग्नेछौँ एकैचोटि। होइन, अहिले चाहिँ हामी यहाँ पुल एकछिनबाट जाने पुल हेर्न चाहिँ यहाँ ठ्याक्कै आउँदा आउँदै पुलमै आइपुग्यो।
देख्नु भएको होला हामीले।
देख्नुभएको होला तपाईँहरूकै चेलीबेटी पर्छ हो।
उहाँबाट उहाँ
ए अलिकति हिँडे पछाडि बल्ल त्यो पुल पुग्ने रहेछ। कति ठुलो पुल क्या, यो त धेरै पर छौँ हामी पुलबाट अहिले।
कस्तो तातो न तातो छ।
आमाम, यो त कति अनि कस्तो बाटो आएको नि त हामी त, पुरै स्कुटी तातेर। डिक्कीको सामान त्यस्तै हुन्छ नि, गर्मीको बेला डिक्कीमा सामान राखेर भने त फोन थोरै तातिँदैन। र साथीहरू, हामी चाहिँ आइसकेको छौँ आजको हाम्रो लोकेसन। पानी पो पर्दैछ, पानी पर्दैछ है, पुरै पानी छिटाउँदैछ। आमाम, तर भर्खर भर्खर भर्खरको रहेछ, सब्जीहरू रोप्नु भएको रहेछ। हो त, अझ बसिराख्नु भएको छ बाहिर। अब हामी चाहिँ जानेछौँ। यता हेर्नु न अझ। अझ त अलिक मोटाउनु भएको हो पहिलाभन्दा। हजुर, पहिलाभन्दा अलिकति गालाहरू पुक्का पुक्का देखेँ। ए ल, आइसकेको छौँ मेरो मम्मीको माइती घर, हाम्रो मामली। अनि पानी ठिक्क पऱ्यो क्या, हामी त यहाँ घर आइसक्दा नसक्दा। सो यस्तो चारैतिर हरियाली देख्न सक्नुहुन्छ। कुखुरा सुखुरा पाल्नु भएको रहेछ। म त यहाँ आएको सेकेन्ड टाइम हो, फर्स्टचोटि आएको थिएँ पहिला नै धेरै अगाडि। आमामा कुरो त कति धेरै रहेछ नि। सो साथीहरू, मैले चाहिँ मेरो सासु मम्मीलाई चाहिँ माइत घरमै छोडिदिएँ, मम्मीको माइत घरमा छोडिदिएँ। अनि म चाहिँ अहिले आउँदैछु, जाँदैछु भनौँ न। म चाहिँ अहिले जाँदैछु। हजुरले एकदमै हाम्रो यो झापातिर भनौँ न पूर्वतिरकै झोलुङ्गे पुल मध्येमा चाहिँ लामो पुलमा गनिन्छ। अनि नेपालको चाहिँ तेस्रो लामो पुल अरे कि साथीहरू। म चाहिँ त्यो पुल जाँदैछु। अनि त्यो इलामको भ्यूहरू अनि त्यो खोला यस्तो दामी देख्छ, हजुरहरूलाई म त्यो भ्यू पनि देखाउने छु है त। अनि वाह, झोलुङ्गे पुल मध्येमा यति लामो पुल त फर्स्ट टाइम चढेको होला साथीहरू। यति लामो पुल त म चढेको थिइनँ साँच्चै। एकदम दामी दामी ब्युटिफुल भ्यू, मुनि एकदम ठुलो खोला छ अरे खोला, हजुरहरूले सुन्न सक्नुहुन्छ। म त लु रियलमा हेर्दा त आँखा चिमचिम चिउचिउ भयो।
किन बसेको हो?
अब म पुलको पल्लो छेउ पनि पुग्छु ल, तर मलाई आँटै आएको छैन पुलको पल्लो छेउ जान त। यति धेरै लामो पुल अनि गहिरो पनि डेन्जर गहिरो रहेछ। अनि पुलको परै पुगेर आएको, पारी नै पुगेको, डर लागेन? म त भ्यू देखेरै मक्ख परेँ साथीहरू। हिँड्दै आउनुहुन्छ, आउँदा पनि भयो। ल साथीहरू, म चाहिँ पुलको पारिपट्टि नै जाने निदो गरेँ, डर लागे पनि लाग्यो, अलिअलि डर चाहिँ लागिरहेछ, तर म जान्छु, केही छैन। पल्लोपट्टि
यिनीको किन यिनीको नानी हुन्छ कहाँ गएको थियो
जानु रे। बिचमा आउँदा चाहिँ त्यति डर लाग्दैन रहेछ, तर त्यो माथि डाँडाबाट हेर्दा त ओ my God, त्यो भिरबाट हेर्दाखेरि तल कस्तो डर लाग्छ होइन, त्यस्तै हुँदो रहेछ साथीहरू। म चाहिँ अहिले हाम्रो झापाको बुद्ध शान्तिमा रहेको यो एकदमै लामो झोलुङ्गे पुल एकदमै फेमस छ क्या यो झोलुङ्गे पुल चाहिँ। प्रायः मैले अस्तिदेखि देखिरहेको थिएँ मेरो न्यु फिडतिर सबैजना साथीहरू यो झोलुङ्गे पुलमा आएर फोटोहरू खिच्नुभएको। फाइनली म पनि आज आइसकेको छु यो पुलमा। एकदमै राम्रो छ, हजुरहरूले यहाँबाट मजाले इलामको भ्यूहरू हेर्दै एकदम हुन्छ नि आनन्द लिन सक्नुहुनेछ। दामी छ क्या साथीहरू। बयान गरेर बयान गरिसकेँ। म चाहिँ एक्लै आएर चाहिँ अलिकति कस्तो कस्तो भइरहेछ। मम्मी चाहिँ माइतमै छोडिदिएँ, मम्मीको माइतमै। सो यस्तो छ साथीहरू। Wow, what a view साथीहरू। तल हेऱ्यो भने चाहिँ कसम मुटु चिउ चिउ हुन्छ।
राम्रो छ भ्यू, धेरै लामो छ पुल, गहिरो पनि। अनि यो दुईवटा पहाड, यो खोलाले चाहिँ धेरै नै ठुलो त्यो हुन्छ नि, धेरै खोलाले चाहिँ ठाउँ बनाएको रहेछ क्या पहिला नै। तर यो पुल अहिले चाहिँ अलिक साँघुरो भएको ठाउँ, अलिक अग्लो ठाउँबाट चाहिँ पुल बनेको रहेछ। जानु नानी। हेलो हेलो हेलो, के हो हजुरको नाम? कृतिका नेउपाने। ए म भ्लग बनाइरहेको छु। हजुर, रोमा पाण्डे, रोमा पाण्डे हजुर। हेलो। सो अहिले चाहिँ अलिअलि घाम लागेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। म झन् बिचमा गएँ उति मलाई त रिङ्गटा लागिरहेको छ। पुल एकदम गहिरो भएर के चक्कर लागेको, यस्तो अग्लो त म त हाइट हेर्नै सक्दिनँ। उफ, कहाँदेखि आएको नानी घुम्न? हजुर, ए धुलाबारीबाट। ल साथीहरू, म चाहिँ पुलको पल्लो छेउ पुग्न लागेको छु, वारी पुलबाट पारी पुलसम्ममा। अनि पर पुगेर हेर्नेछु है त कस्तो देख्छ। मेरो सासु मम्मी पनि आउनुभएको भए कति ठाउँलाई इन्जोय गर्नुहुन्थ्यो होला, अनि आउनु भएन, के गर्ने। म चाहिँ लगभग पुलको पल्लो छेउ पुग्न लागेको छु। म चाहिँ परबाट आएको, पारीबाट। देख्न सक्नुहुन्छ यस्तो टाढा देख्छ है। एउटा कुरा चाहिँ मलाई रिग्रेट भयो साथीहरू, यो पुलमा आउनु छ भने चाहिँ हजुर डाइरेक्ट इलाम जाने बाटो हेर्दै हेर्दै अलिक माथि आएर डाइरेक्ट यता आउनु हुँदा हुने रहेछ। हामी त तलैबाट यो तल बाटोहरू घुमेर यत्रो पहाड छिचलेर यहाँ माथि आइपुग्नु पऱ्यो कि साथीहरू। अनि यो पुलमा यता पुल पछाडिपट्टि स्कुटी राखेर हामी चाहिँ यता खोला पारी तरेको भए एकैछिनमा आइपुग्ने रहेछ। हामीले आज बाटो पनि अलिक अप्ठ्यारो थियो, अन्त कस्तो धेरै दुःख पायौँ कि ठुलो भिरको बाटो त गरेर के भन्छ काटेर आउनु पर्यो। अनि हजुरहरू आउनुहुन्छ भने चाहिँ इलाम जाने बाटो चाहिँ आएर इलाम जाने बाटोबाटै हजुरहरू थोरै भित्र पस्नुभयो भने चाहिँ यो पुल आइहाल्छ। तर हामीले चाहिँ आज यता तल घुमेर, हुन त हाम्रै आफ्नै पर्सनल काम पनि थियो, तर अनि भिडियो पो गर्नु छ त भनेर सम्झेर एक्लै भए पनि हजुरहरूलाई देखाउनको लागि म चाहिँ दौडेर दौडेर यो ठाउँ आइसकेको छु फाइनली। एकदमै राम्रो, ब्युटिफुल, एकदम पिस हुन्छ नि, एकदम बब्बाल दामी छ है त साथीहरू, बब्बाले दामी। अब म त्यो डाँडामा पुग्छु। अनि यो पुल कति टाइम लाग्दो रहेछ यो पुलबाट वारी र पारी गर्न, अनि म त्यो एक्सपेरिमेन्ट पनि गर्छु ल। डाइरेक्ट भिडियो गरेर नन स्टप म वारीदेखि पारी पुग्नेछु। एकदमै मलाई उता पल्लोपट्टिबाट हेर्दाखेरि यो पुल यता त अग्लो छ जस्तो देखिरहेको, तर त्यस्तो अग्लो पनि रहेन रहेछ खासमा, त्यस्तो अग्लो पनि रहेन रहेछ। अब म अनि यहाँ मुनि बाटो पनि बन्दै रहेछ, हजुरहरूले देख्न सक्नुहुनेछ बाटो बन्दैछ। तर यो कहाँ जाने बाटो एक्चुली मलाई थाहा भएन। भित्ता खोपेर कति मजाले राम्रो पुल बनेको छ है त, हजुरहरू पनि आउनु होला हेर्नलाई। ल साथीहरू, म चाहिँ यो पुलको, ओ my goodness, oh my goodness, झन्डै लडिनँ। पुलको वल्लो छेउबाट म पुलको एकैचोटि पारी पुग्नेछु। अनि कति टाढा पुल छ होला क्या साथीहरू, यो हेर्नुहोस् त हजुरहरू नै। छिटो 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 पुल हिँड्नको लागि कति टाइम लाग्दैछ भनेर मैले हेरिरहेको थिएँ। ठ्याक्कै 6 मिनटमा चाहिँ म पुलको पारी डाँडाबाट वारी डाँडामा आइसकेको छु।
अब म चाहिँ घर जानेछु। गलेमा त सानो भएँ। हेलो भाइ, hello hello, welcome to my vlog. Hello. मजाले देखाएँ होला वरिपरि भ्यूहरू। सो हजुरहरू पनि हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा राख्दै अब म चाहिँ यहाँ मेरो तल स्कुटी छ, स्कुटी लिएर डाइरेक्ट घर पुग्छु साथीहरू। अब नो भ्लग, एक्लै छु नि त। अनि मेरो युरोम पनि स्कुलबाट आइसक्ने टाइम भइसकेको छ। सो अब म चाहिँ एकैचोटि डाइरेक्ट घर पुग्नेछु। यहाँ चाहिँ थोरै ओह्रालो हिँड्नुपर्ने छ, ढुङ्गै ढुङ्गाको बाटो छ, देख्न सक्नुहुन्छ यस्तो यस्तो। भ्लगको नाम रोमा पाण्डे। रोमा पाण्डे हेर्नु ल नानु, आउने मेरो भ्लगमा सबैजना हेलो भन्नु न त। अनि hello hello hello, यता नानीलाई पनि हेलो।
hello
म चाहिँ स्कुटी भएको ठाउँमा आइसकेको छु मुनि। अब म डाइरेक्ट घर जानेछु, ननस्टप। एकचोटि घर गएर हजुरहरूलाई भेट्नेछु है त साथीहरू।
ठोक्नु होला, ठोक्नु होला।
घर जाने नानी अब? Okay, bye bye bye. So साथीहरू, म चाहिँ भर्खरै आइसकेको छु, मेडिकल आइसकेँ। अनि यति धेरै स्पिड आएँ कि म त 65, 60, 65को स्पिडमा आएँ। सो एकदम थकित भएको जस्तो मलाई फिल भइरहेछ। एकदम यो हात हुन्छ नि, अनि खुट्टा दुखेको छ। सो म रेस्ट गर्नेछु। आजको भ्लग यति नै त। So thank you so much for watching, keep loving, keep supporting, bye bye.